सरकारले 8 महिनालाई पुग्ने चिनी मौज्दात रहेको दावी गरेको छ। चिनी लगायत अत्यावश्यक वस्तुको आपूर्ति तथा मूल्य स्थिरता कायम गर्न निरन्तर पहल भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपभोक्ता एवं सरोकारवालामा चिनी लगायत दैनिक उपभोग्य वस्तु अनावश्यक सञ्चित नगर्न आग्रह पनि गरेको छ। पछिल्लो पटक भारतले चिनी निर्यात सम्बन्धी नीतिगत व्यवस्थामा परिवर्तन गरी गएको वैशाख 30 गतेदेखि निर्यातमा प्रतिबन्ध लगाएको छ। यसतर्फ ध्यानाकर्षण भएको मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। अहिले सञ्चालनमा रहेका चिनी उद्योगबाट उत्पादन भई मौज्दातमा रहेको परिणाम र हालसम्म आयात भई खाद्य व्यवस्था तथा व्यापार Company Limited, Salt Trading Corporation Limited लगायतसँग झन्डै 8 महिनाको माग धान्ने व्यवस्था छ। यसअघि नेपाल चिनी उत्पादक सङ्घले पनि चिनीको मौज्दात रहेको र मूल्य नबढाइएको जानकारी दिएको थियो। सङ्घका अनुसार अहिलेसम्म झन्डै 1,08,000 मेट्रिक टन चिनी उद्योगमै मौज्दात छ। यस्तै बजारमा झन्डै 20,000 मेट्रिक टन चिनी मौज्दात रहेको छ। बजारमा भाउ बढ्न नदिन मन्त्रालयले अनुगमन सहित आवश्यक प्रयास निरन्तर गरिरहने जनाएको छ। कृषि मन्त्रालयले उन्नत जातका उखु मार्फत उत्पादनको दक्षता वृद्धि, नवप्रवर्धन, आधुनिक प्रविधिको प्रयोगका लागि किसानलाई सहजीकरण गर्ने गरी तयारी पनि गरेको छ। सरकारले दीर्घकालीन रूपमा चिनीमा आत्मनिर्भरताका लागि चिनी उत्पादनको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने योजना बनाएको छ।